सकेर अब हेरौँ के पाइन्छ, के मिठो चिज लिएर आउने हो। 230को हेर्न सक्नुहुन्छ, 170 रुपियाँ किलो अन्डावाला कुखुरा हो। Welcome to Bikram vlog, new day new vlog. आजको भ्लग नयाँ हो, आज सन्डे। आज चाहिँ अर्को कुखुरा लिन जान लागेको म चाहिँ टिपचन्द्र। कोही नयाँ मान्छे हुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु। भिडियो हेर्दाखेरि स्किप नगरिकन हेर्नु होला, धेरै कुराहरू भएको हुन्छ र यसै गरी हामीसँग जोडिराख्नु होला भन्न चाहे। टिपचन्द्र, यो टिपचन्द्र जाने भित्री रोड हो, र यसरी हिँड्दैछौँ हामी चाहिँ। यो कुकुर हुन्छ फेरि। खुलेको छैन आज चाहिँ, सन्डे हो। कतिपय मार्केटहरू बन्द छ त बन्द छ क्या, कोही कोही मात्र खुलेछ, कोही कोही बन्द छ। अहिले 10-11 बजी। आज सन्डे हो, राम्रो सब्जी मन्डीहरू त खुल्ने नै भयो कि बिहानको टाइम चाहिँ चाहिँ। अब अरू कोही पनि हुँदैछ, 9 बजिसक्यो यहाँको चाहिँ। हामी चाहिँ कुखुरा लिन जाने हो। पार्किङ भनौँ। हाम्रो चाहिँ भयो 230को भयो है, लियो, अर्डर गरिसकेको छौँ। अब आउने टाइम भयो, फेदर आउटको लागि टाइम लाग्छ। 230को हेर्न सक्नुहुन्छ, 170 रुपियाँ किलो अन्डावाला कुखुरा हो, 1 किलो 350 ग्रामको भएको डेली भयो है गाइस। अब चाहिँ घर जाऊँ, 1 घन्टाभन्दा बढी लाग्दो रहेछ यार, बहुत ट्राफिक छ भित्र, बहुत भिड हुन्छ नि यहाँ। आज चाहिँ कहीँ पनि गइएन, घरमै हो। आज चाहिँ अपार्टमेन्ट कुर्ने बस्ने भइरहेछ। अनि हिजो बेलुका कोल्डको दबाई खाएको थिएँ कि मैले, अनि त्यहाँ चाहिँ दबाई खाइसकेपछि चाहिँ हल्का आज बडी लेजी छ, यत्तिकै बसिएछ, त्यही भन्नुपर्छ। कहाँ जाने यार, जाने ठाउँ पनि छैन यार। यो सेक्युरिटीको ड्युटी गऱ्यो भने त गाह्रो छ, बरु छुट्टा काम गर्नु फाइदा हो सेक्युरिटीकोमा त। कहीँ जाऊँ भन्यो भने पनि साला मिल्दैन, टाइमै मिल्दैन हो, ड्युटी कुरेर बस्नुपर्छ। मलाई फेरि घर बसेपछि के काम के काम हुन्छ, बहुत दिमाग खराब हुन्छ। हेरौँ केही छ कि छ यार, खुल्ला छ, केही लिएर आउनु सकेर अब हेरौँ के पाइन्छ, के मिठो चिज लिएर आउने हो। आज चाहिँ दिनभरि घर नै बसिएछ भनौँ भन, कहीँ गइएको छैन, अब कतै नै गइएन, यस्तै छ होइन। के गर्न सकिन्छ जिन्दगीमा, ठिकै छ भन्नुपर्छ। मेरो आजको भ्लग लामो पनि भएन होला सायद होइन, सानै भयो होला, खैर केही छैन, सानो भए पनि। तर के गर्ने, हाम्रो बिल्डिङमा चाहिँ फेरि एउटा कुन चाहिँ के छ खतरा पार्टी लगाउँदैछ क्या, पुरा गाडीको गाडी आइरहेछ, बिचरा गाडी राख्ने पार्किङ पनि छैन। अब के भनौँ, म चाहिँ अटोमा बसेर चलाउँदैछु भन्नुपर्छ है। बिल्डिङमा पार्किङ छैन, अब फङ्सनको लागि यस्तो गाडी लिएर आउँछ नि यार। अब गाडी कसरी लगाउने थाहा छैन, यस्तरी लगाएन, पार्किङ छैन। घर एउटा छ, ल्याउँछन्, पार्किङ नभएपछि अब कहाँ कहाँबाट लिएर आउँछन्, थाहा छैन यिनीहरूलाई भन्ने के। अब सबै के कुन पार्किङ हो कि यस्तरी। गाह्रो छ नि। मेरो खाना गाइस, बेलुकाको खाना यो खाइसक्नु पर्ने हो। मेरो पेटै अझै पनि यत्रो भएको छ, पेट उ भएको छ, पेट भर्नेछ होइन, तर म नगएको छैन, म अझ यति खाना खानेछु अहिलेको लागि चाहिँ। यति खाएपछि अनि बल्ल मेरो पेट हुन्छ होला क्या। बेलुकाको खाना हो, यति खाएपछि हुने हो मेरो विचार चाहिँ है। ल काम गाइस, आजको लागि यति नै छौँ। हामी दिनभरि घरमा बस्यौँ, ड्युटी कुर्यौँ, खायौँ, बस्यौँ, खाएको खाइ गऱ्यौँ होइन। अब त्यस्तै भयो होइन गाइस। अघि नै खाना खाइयो, त्यत्रो पेट डुङ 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 भइहाल्यो। अब त्यसलाई हजम गर्ने कसरी थाहा छैन, तर शरीर लट्ठ भयो जस्तो।
त्यसै गर्दा आजको लागि भ्लग यति नै राखौँ ल। फेरि न्यू डे न्यू भ्लगमा हामी फेरि बोलाउँला भोलिदेखिको भ्लगमा। आजलाई यति नै गाइज। मेरो मनदेखि जसले पनि मेरो भिडियो हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मनदेखि thank you so much भन्न चाहेँ। फेरि न्यू डे न्यू भ्लग। आजको लागि गुड नाइट।